हेलो गाइज, आज हामी बिहान बिहानै घाम चर्कोमा यस्तो जङ्गल हिँडिरहेको छौँ नि होइन। हेर्न सक्नुहुन्छ जङ्गलको सिन दामी छ हौ, भयङ्कर। यो चाहिँ हाम्रो छोटु हो होइन,
पानी आएको गीत सुन्दै घाम लाग्छ
बिहान बिहानै गर्मी छ, त्यसैले हामी जङ्गल जङ्गल हिँडिरहेका छौँ होइन। ठ्याक्कै हाम्रो चाहिँ अब पानीको ऊ आइपुग्यो, पानीको मुहान भन्छ के भन्छ, ठ्याक्कै त्यहाँ आइपुग्यो, हेर्न सक्नुहुन्छ होइन। यस्तो ठक्क लगाइरहेको छ नि, बिहान बिहानै एक घन्टा हिँडेर आएको। ठ्याक्कै हाम्रो पानीको मुहान आइपुग्यो गाइस होइन। कहाँ फुकाल्ने यार, यो चाहिँ हाम्रो पानीको मुहान हो। ठ्याक्क पानी कहाँ आउने पनि थाहा छैन, काँडा खोल्ने अरे। अब ठ्याक्कै हामी चाहिँ यो पानी मुहान आइपुग्यो। पानी त यहाँ रसा है, यतैबाट होला हौ, यतैबाट होला हौ पानी त यहाँ रसा। ट्याङ्कीको मुनि रे, ए यहाँ यहाँ यो होइन, यो होइन।
लास्ट कुनातिर हेर्नु।
गाइस हामीले चाहिँ हैँसे ल्याउन भुल्ले होइन, त्यसैले हाम्रो हैँसे काफी चाहिँ यी हामीलाई चाहिँदैन हैँसे साइँसे, ड्याङ ड्याङ हो हामी त यी, हामीलाई हैँसेको जरुरत छैन गाइस।
बाघ आयो भने के गर्ने ओइ?
ए यहाँ रहेछ गाइस, भेट्यो भेट्यो भेट्यो, ए भेट्यो भेट्यो। यो चाहिँ ठ्याक्कै
रोकेर म निकाल्छु, कोही भाग्छ फेरि।
पानीको मुहान हो होइन, यता त होइन ठ्याक्कै हाम्रो यो यो चाहिँ हाम्रो पानीको मुहान हो।
बिस्तारै जाने होइन।
हामी यहाँ पानी खान गइरहेको छौँ। बस वाह वाह वाह।
पानी त यहाँ ठुलो रहेछ यार। मुहान चाहिँ साफ गर्नु पऱ्यो नि होइन?
तर हाम्रो यो छोटो हो होइन। हा हा मजा आयो। अब चिसो पानी खाइन्छ, त्यसपछि फेरि यात्रा हाम्रो सुरु हुन्छ होइन। हाम्रो छोटु चाहिँ अब माछा भेटेन यहाँ माछाको खोताल्दै माछा यस्ता कहाँ भेट्छ माछा, उल्लु बनाउनलाई तैँले अरू कोही भेटिनस्। यस्तो गीत बजाएर यात्रा गर्नुको मजा बेग्लै छैन होइन।
हामी अहिले
हेर्नुहुन्छ ए अरे जङ्गलको
मुख धुन पानी पिउन पनि तर कस्तो भन्दाखेरि अब पसिनै पसिना भएको बेला मुख धुन पनि हुन्न, तर स्याहाँ स्याहाँ भइरहेको बेला पानी पनि पिइहाल्नु हुन्न।
भयङ्कर आउने यार। यो हाम्रो छोटु हो।
एकछिन आराम गरौँ, पानी आइराखेको
एक भिडियो मेरो बना, म मुख सुख धुन्छु होइन, पानी खान्छु होइन।
ओके। गर्मी पानी चिसो छ नि होइन? सिन चाहिँ खतरा भन्ने रहेछ है। हामीले पानीको मुहान पनि यस्तो ठाउँमा रोज्यो कि जहाँ जताततै हराभरा छ होइन, शीतल पनि साह्रै शीतल दिने, तर हामी उकालो आएको भएर चाहिँ हामीलाई गर्मी भएको हो। अनि यो के उन्यु भन्छ कि हेर होइन, यो उन्युलाई चाहिँ मुखमा लगायो भने यो पोल्छ अरे क्या। मिठो होइन पानी?
अर्ग्यानिक पानी,
फुलपाती भाकेर मनकामना आयो बन्दीपुर,
अर्ग्यानिक पानी हुन्छ यसलाई।
जुन जाति माया पुल भयो होइन त। हाम्रो यो मुहान वरिपरि चाहिँ सफा गर्नुपर्ने बेला भएर चाहिँ होइन,
यो चाहिँ हाम्रो पानीको भित्र जाने गेट हो होइन। यो चाहिँ जहाँ पाए त्यहीँ हुँदैन,
यहाँ चाहिँ ट्याङ्की बनाएको यहाँ चाहिँ
हेर्नुहुन्छ कि सबै काँडेबारले तारेको छ, यसरी बारेको छ।
यो गाउँठाउँको ठाउँमा यस्तो यो फलामहरूको यो बार लगाएर राख्नु अहिलेसम्म रहनु भनेको धेरै स्वाभाविक कुरा हो होइन, राम्रो हो।
राम्रो हो।
कस्तो भन्दाखेरि खाने पानीको लागि भनेर जति पनि सुरक्षा गरेपछि त्यहाँनिर चाहिँ जस्तै परिवार मान्छेहरूले पनि नराम्रो काम कहिले गर्न सक्दैन भन्ने चाहिँ मलाई आज आएर विश्वास लाग्यो। किन भन्दाखेरि यही फलामहरू अगर अरू कुनै ठाउँमा भएको भए चाहिँ रहन्थेन होला। पानीको मुहानमा भएर अहिलेसम्म
हाम्रो यहाँ ऊ पनि छ नि, भगवान्को पनि लगाएको छ त्यता,
भगवान्को फोटो कता?
भगवान्को फोटो पनि लगाएको लगाएको छ, तर सबै त्यो कुनातिर सबै उसले कुटिरहेको हालिहाल्छ फेरि हारी गाइज सफा गर्नुपर्छ एक दिन आएर जङ्गल आएर होइन गाइज। क्या मस्त सिन छ गाइज हेर्नु, सल्लाह सल्लाह। हाम्रो हैँसियाको जरुरत छैन, हामी चाहिँ हाम्रो हैँसिया होइन नि, सबै लौ भने नि यो लौरै हो, ड्याङ ड्याङ कुट्ने। आहा
त्यो डाँडा ढाक्यो कुहिरोले, अझ पानी परेन
गाइज होइन, भ्लग जारी छ। टक्क लाएर अब हामी चाहिँ
त्यो डाँडा ढाक्यो कुहिरोले, अझ पानी परेन
होइन
लाग्यो निष्ठुरीले, मनको व्यथा बुझाउन
यता रहेछ। यताको छोरीहरूले पानी राख्दैछ अरे पाइप। दसैँ लाग्यो गाइज होइन,
12 बजे हावा
सबैलाई दसैँको शुभकामना।
घर हाम्रो पोखरा, अहिलेसम्म भएको छैन घरबार, घर हाम्रो पोखरा।
अबे
जिन्दगी बगेको पानी हो, फेरि फर्किआउँदैन
जङ्गल हो,
जिन्दगी बगेको पानी हो, फेरि फर्किआउँदैन लगाइहालौ माया यही बेला, यस्तो मौका आउँदैन
माथि गाछहरू के भन्ने जङ्गलमा। हेलो गाइज होइन, अब हाम्रो चाहिँ अब टाइम हुन लाग्यो, अब हामी बाटोतर्फ लाग्छौँ।
जोमसोमै बजारमा 12 बजे हावा सरर, ए हजुर घर हाम्रो पोखरा, अहिलेसम्म भएको छैन घरबार,
ए भन्नु त बिहान बिहान यस्तो गीत सुनेर होइन आनन्द गर्नु।
हेलो होइन, यस्तो नेचुरल फ्रेस हावा खान पाउँदा धेरै खुसी लागिरहेछ मलाई। वाह। अनि गाइजहरूलाई सबैजनालाई जतिले नै यो भिडियो हेर्दै हुनुहुन्छ सबैजनालाई विजय दशमीको धेरै धेरै शुभकामना। दसैँ राम्रो तरिकाले मनाउनु होला भन्ने व्यक्त गर्दछु। बाँकी हाम्रो सरको त
मासु धेरै खानु, रक्सी थोरै खानु,
रक्सी चाहिँ खाँदैन खानेहरू, खायो भने अलिकति खाने, मासु चाहिँ धेरै खाने दसैँमा। यत्रो खालि झाल्नुपर्छ हामीहरूलाई।
मासु सकेसम्म खानु होइन, रक्सी चाहिँ अब ठिक्कको लिमिट तरिकाले खानु, ओभर तरिकाले नखानु होइन।
मासु र रक्सी साथमा खानु भन्न, कि रक्सी खाने कि मासु खाने?
त्यो भनेको अब आफ्नै तरिका हुन्छ खाने होइन। तेरी झलक सरपी। गाइज अब हामी अब लाग्यौँ घरतिर होइन, ठ्याक्कै एक घन्टा पछिको हाम्रो हुन्छ नि जङ्गलको यात्रा फेरि जारी छ। अब हामी पानी सानी बनाएर ट्याकटुक्क। हेलो हजुर,
हेलो, त्यो सम्पर्क बिच भयो।
होइन त्यस्तो होइन, ले
हेलो गाइज, अब हामी चाहिँ फर्किँदैछौँ होइन। पानी मनाउने कार्यक्रम सम्पन्न भइसक्यो हाम्रो। हामी चाहिँ जङ्गल जङ्गलको बाटो हिँड्दैछौँ। गाइजहरू यता बाघ आयो भने के गर्ने होला? बाघ होइन, हरियाली वाह, मन नै आनन्द फ्रेस मोड गरिदिने ठाउँ रहेछ यो। र मजा आयो यहाँ आउँदाखेरि आज। र यहाँभन्दा पारिपट्टिको सिन जहाँ हामी बचपनमा हामी सानो सानोतिर जान्थ्यौँ यता उता खोलातिर। यो पारिपट्टि यो भिर छ, त्यहाँनिरबाट चाहिँ हाम्रो सिँचाइको लागि एउटा कुलो लिएर आएको छ पानी। र यता तलतिर चाहिँ हामी अब रोडमा निस्किँदैछौँ। पानी चाहिँ हामीले एउटा राम्रो ठाउँमा मुहान बनाएका छौँ र त्यहाँबाट चाहिँ एकदम मिठो पानी आउँछ। रोडबाट ठ्याक्कै 500 मिटर माथि चाहिँ हामी हिँड्नुपर्छ पानीको मुहान पुग्नलाई। यस्तो हरियाली जङ्गलमा घुम्न आनन्द आउने होइन, बिहान बिहान चिसो हावा खानलाई आउनलाई धेरै राम्रो ठाउँ रहेछ यता। र हाम्रो गाउँ चाहिँ ऊ माथि हो होइन, त्यहाँनिर चाहिँ अलि मधुरो देखेर त्यहाँबाट माथि सिधै उकालो चढेर हामी उयो डाँडामा नि गइन्छौँ। त्यहाँनिर चाहिँ यस्तो रमणीय ठाउँ छ कि घुम्नलाई। त्यो ठाउँको नामै हामीले घुमाउने डाँडा राखेको हौँ। त्यहाँनिर चाहिँ रमणीय ठाउँ, पर्यटकहरू पनि धेरै आवतजावत हुन्छ त्यहाँनिर र राम्रो ठाउँ छ त्यहाँनिर। सबैजना घुम्न आउनु होला। धादिङ नीलकण्ठ 5 को चाहिँ यो घुमाउने डाँडा भन्ने ठाउँमा चाहिँ एकदम राम्रो। अनि यो तलतिर खेतको फाँटहरू छ, हेर्नु होला सबैजनाले। अनि ऊ त्यो खेतको बिचमा जो देखिएको छ गोठ, त्यो चाहिँ हाम्रो हो होइन। त्यहाँनिर चाहिँ हामीले अब अलिअलि केही सामानहरू राख्नको लागि खेती गर्न जाँदाखेरि अनि कहिले खाना बनाएर खाने त्यतै, कहिले अरू अरू सामानहरू राख्ने आदि इत्यादि सबै गरिन्छ। र चाहिँ नि अब म चाहिँ ठ्याक्कै रोडमा निस्किन लागिसकेँ। अनि ठ्याक्कै त्यहाँनिर खोला छ, यो खोलामा चाहिँ हामी पहिला धेरै पौडी खेल्न जान्थ्यौँ। र ऊ यहाँ तल अलिकति भाग मात्रै देखेको थियो, त्यहाँनिर चाहिँ पर्यटकहरू पनि आएको थियो एकचोटि होइन। त्यो उहाँहरूले त्यहाँ चाहिँ अब जस्तै जम्पिङ टाइपको जो डोरीहरू लगाएर, अब त्यो खासै चाहिँ उ चाहिँ नलेज छैन होइन, तर हामी चाहिँ त्यति बेला खोइ सेभेन क्लासमा पढ्थ्यौँ कि हो, त्यति बेला चाहिँ हामीलाई स्कुलबाटै, हाम्रो स्कुलमा नै पर्यटकहरू आउनुभएको थियो।
पहिरनमा राम्रो छोरीलाई मजेटा र चोली हजुर छोरोलाई च्याटिङ शिरमा टोपी।
अनि त्यसपछि स्कुलबाटै सरहरूले चाहिँ हामीलाई लिएर आउनुभएको थियो यहाँ यो ठाउँमा।
दैव संजोग भेट भयो नाच्ने गाउने हो कि
हामी ठ्याक्कै र गाइस हामी रोडमा निस्क्यौँ हामी होइन,
झ्याउरे भाका मादलु ताल तालमा ताल मिलाएर नाचिदिउँ आज आँगनीमा छम्मा छम्मा।
हामी रोडमा निस्क्यौँ है। पारिपट्टि हेर्नुहोस् कति राम्रो सिन छ, हेर्नुहोस् त, वाह
छम छम टित साली फन पनि घुमेर छम छम टित
अति सुन्दर। आकाशतिरको पनि सिन खतरा छ। अझै हामी अझै राम्रो सिन खोज्दै फेरि वापसी यता रोड फर्किरहेछौँ।
साली फन पनि घुमेर
सिन हेर्नुहुन्छ पारिपट्टि आकाशतिर पनि होइन, त्यो खतरा सिन देखाइरहेको छ।
फन पनि घुमेर छम छम टित साली फन पनि घुमेर।
र हामी चाहिँ यता अब केही छ यता, रमाइलो ठाउँ छ है यता है। सिन त बवाल आउने रहेछ ल। बिहान बिहान कुल हावा खाएर कुल भइयो ल।
मानिसको जोबन पिपलको पाता जस्तो फिलिलिली झरी जाने रहेछ।
त्यहाँ खोला हेर्न चाहनुहुन्छ,
सुन चाँदी भन्नु मात्रै माया ठुलो रहेछ।
खोला
हो
त्यहाँनिर चाहिँ स्विमिङ गर्ने ठाउँ छ हाम्रो।
संजोगको कुरा बेला र मौका पर्दाखेरि माया लाउनु रहेछ।
र पारिपट्टितिरको सिन खतरा हुन्छ।
कसो गरम बरीलै तिर्खा झैँ त माया पानीको तिर्खा झैँ, तिर्खा झैँ त माया पानीको तिर्खा झैँ, तिर्खा
ओ my God, यो चाहिँ हाम्रो छ नि। ए तल हाम्रो खेत छ होइन, हामी आइरहन्छौँ यो तल खेततिर। यो सिरानको मेरो हात सिधा माथिको हाम्रो गोठो होइन, यता लाएर हाम्रो यो खेत हो यो। हामी आइरहन्छौँ प्रायः जसो। यो हाम्रो खोला नाला हेर्नुहुन्छ, अनि यो डाँडो, वाह वाह डाँडै डाँडा। हामी चाहिँ चारैतिरको डाँडाको बिचमा छौँ होइन, रमाइलो छ। हाम्रो यो अर्ग्यानिक रोड हो, कच्ची मुच्ची। अब यही हो यहाँको अब हुन्छ नि, अब नेताहरू भनौँलाहरूले रोड बढाउने बढाउने भन्छ, तर खै 2 वर्ष भयो रोड बढाएन।
झुलुके हेर्दा टल्किरहने हिमालबाट खोलो झऱ्यो बेसी सलल।
एक वर्षमा अलिकति बढाउँछ अनि फेरि त्यहाँबाट ठप्पै हुन्छ, अनि अर्को चुनाव आउँछ होइन, अनि फेरि चुनावमा यस्तो गर्छु उस्तो गर्छु भन्छ, त्यहाँबाट फेरि छैन गर्ने केही न, जित्यो।
नदेखे माया के हो कसो देखे माया झलमल। हो
अनि त्यसपछि जितेपछि अनि आफ्नो तालमा हो, फेरि पुरानै तालमा हो
तोरीको तेल तिम्रो हाम्रो साली अब छैन बेला।
होइन। हाम्रो घर चाहिँ उहाँ हो डाँडामा होइन। अब घर देखाउँछु होइन, हाम्रो घर हेर्ने त्यो हाम्रो घर हो, त्यो होइन, घर त्यो हो होइन। टाढा छैन, टाढा छैन होइन। टाढा चाहिँ हामी उहाँ पुग्नुपर्छ अहिले होइन। त्यस्तो लागेर अब हामी गाउँतर्फ लागेको छौँ। हामीले चाहिँ उहाँ माथिबाट लिएर आएको होइन, माथिबाट होइन, माथिबाट हामीले पानी लिएर गएको छ। त्यहाँनिर रमाइलो ठाउँ छ नि होइन, उहाँ माथि डाँडामा क्या रमाइलो ठाउँ छ। एकछिन हामी घुम्न जान्छौँ माथि, माथि गएर हामी भ्लग बनाउँछौँ होइन। हामी चाहिँ माथिबाट आएको अहिले, हेर्न सक्नुहुन्छ। पानी सानी बनाएर टक्क दसैँ लायो होइन। हुन्छ नि अब ठिकै रमाइलै छ, दसैँ लायो। सबैजना देश विदेशमा रहने दाजुभाइ सबैजनालाई शुभकामना दसैँको होइन। अब घर कति प्रायः जसो त अब घर आइसक्नु भयो होला, कति अब प्रयासहरू बाध्यताले आउनु पाउनु भएन होला, केही छैन। फेरि पनि खुसीका साथ दसैँ मनाउनु, ह्याप्पी दसैँ सबैलाई होइन। अब हामी अलि अगाडि गएर फेरि भ्लग बनाउने जारी छ। वाह वाह वाह, धेरै घर गरम हुन्छ होइन। के आनन्द छ गाउँघरमा आएर होइन, बिहान बिहान चिसो हावा खान पाउँदाखेरि छुट्टै रमाइलो बेग्लै छ क्या गाउँघरतिर। गाउँघरतिर रमाइलो हुन दसैँ तिहारै चाहिन्छ भन्ने छैन क्या, यसो गाउँघरतिर घुम्न पाइन्छ, यस्तो डाँडा काँडा हेर्न पाइन्छ, हरियाली होइन। त्यो एक हामी चाहिँ अब फाइनल्ली घर आइपुग्यो होइन। अलिकति बाटो बाँकी छ। दामी छ यार। घर जाने बाटो बोलेर भन्नु पऱ्यो। अब यो चाहिँ हाम्रो
हरे जोगले हुन्छ भेट, मायाले हुन्छ सम्झना।
पसिना आयो खलखल, गरम भयो धेरै धेरै।
जोगले हुन्छ भेट, मायाले हुन्छ सम्झना।
दामी आउँछ है सिन हाम्रो गाउँ हो, पहाड हो होइन।
जोगले हुन्छ भेट, मायाले हुन्छ सम्झना।
आएर हाम्रो घर आइपुग्यो ठ्याक्कै फाइनल्ली। यहाँ हाम्रो घर
जोगले हुन्छ भेट, मायाले हुन्छ सम्झना। हरे जोगले हुन्छ भेट, मायाले हुन्छ सम्झना। जोगले हुन्छ भेट, मायाले हुन्छ सम्झना। जोगले हुन्छ भेट, मायाले हुन्छ सम्झना। जोगले हुन्छ भेट, मायाले हुन्छ सम्झना।
हाम्रो गाउँको वरिपरिको दृश्य यो। फाइनली फाइनली हामी घर आएको गाइज होइन। यस्तो टिकाटा हामी अब घर लाग्दैछौँ। हाम्रो भिडियो अब यहीँसम्म हो। सबैले माया गरिदिनु होला, सब्सक्राइब गरिदिनु, लाइक गरिदिनु होला, सेयर गरिदिनु होला होइन।
सिपालुलाई कलम मखण्डीलाई खरी, सिपालुलाई कलम मखण्डीलाई खरी।
हाम्रो लास्ट सिन यो भन्दै अब हामी भिडियो यहीँ स्टप गर्दछौँ। मेरो घर आइपुग्यो, घर देखाउँछु हाम्रो घर हो।
तपाईँ हामी भेट भयो, तपाईँ हामी भेट भयो, सपना
बाई गाइज,